सब।
हेर्नुहोस्, हामी जन्मेकै दार्जिलिङ सिक्किम एकीकरणको लागि हो र यो सालमा सिर्फ यो 2018मा मात्रै हामी यो दिल्ली 4 पल्ट गयौँ र दिल्लीको एकदम राम्रो रिस्पोन्स छ र एकीकरण नहुने केही कुरै छैन, एकीकरण हुन्छ। 2019मा चाहिँ यही 2019को अब फर्स्ट विकमै भनौँ, अब 2007 तारिकमा, 2007को 2019को 7 तारिकमा हाम्रो फाउन्डेसन डे छ।
ज्यू।
त यो फाउन्डेसन डेमा हामीलाई पब्लिक मिटिङ गर्नु कसैले दिँदैन प्रशासनले, त्यस कारणले हामीले यो पालि एउटा सङ्गोष्ठीको आयोजन गरेको छौँ।
ज्यू ज्यू।
समस्त पोलिटिकल पार्टी, राजनैतिक सङ्घ संस्था, अरू जति पनि सङ्घ संस्थाहरू छ दार्जिलिङमा र जति पनि यस दार्जिलिङ सिक्किम एकीकरणको विषयमा इच्छुक छन् उहाँ सबैलाई हामीले आमन्त्रित गरेको छौँ र हामीले जिडिएसमा 7 तारिक हाम्रो यो प्रोग्राम छ र हामी सबैलाई आमन्त्रण गर्छौँ र यस विषयमा हामी उहाँहरूको छलफलको विषयमा उहाँहरूको के विचार छ हाम्रो दार्जिलिङको जनताहरू र यस विषयमा हामी छलफल गर्न चाहन्छौँ र कसैलाई हामीले छुट्याएको छैनौँ। जतिसक्दो हामीले पत्र दिएको छौँ र कतिले सायद पाउनु भएको छैन होला, उहाँहरूलाई पनि हामी तपाईँको च्यानलबाट आज निमन्त्रणा दिँदैछु। उहाँहरूले सबैले आइदियोस् र यसमा कुनै भेदभाव छैन। हामी कसैलाई झन्डी पक्राउने पनि होइन, हामी कसैको झन्डी लिने पनि होइनौँ र सबैलाई हाम्रो आमन्त्रण छ। र यो चाहिँ यस कारणले मतलब 2018 त जसो तसो गइहाल्यो सबैको, र 2019 चाहिँ गोर्खा राष्ट्रिय काङ्ग्रेसलाई दिनुहोस् भनेर हामी सबैलाई आह्वान गर्छौँ। किनभने 73 वर्ष त सबै पार्टीलाई दिनुभयो, हामी एक वर्षमा यो 2019मै जनताले साथ दियो भने चाहिँ दार्जिलिङ सिक्किम एकीकरणको मुद्दा छलफल गरेर देखाइदिन्छ। एक्सेप्ट गर्नु नगर्नु त जनता, हामीले त जबरजस्ती कसैलाई गर्नु सक्दैनौँ, यो त बुझ्ने कुरा हो। अब सबैभन्दा मूल मुद्दा चाहिँ के भएको छ भने दार्जिलिङे जनताले आफ्नो इतिहासै बिचरा थाहा छैन। जब इतिहासै थाहा छैन त उसले एक्सेप्ट कसरी गर्छ? र जसले इतिहास थाहा छ यस विषय दार्जिलिङको र उसले जरुर एक्सेप्ट गर्छ। र हामीलाई दार्जिलिङ सिक्किम एकीकरण गर्नुको लागि पुरा जनता पल्टिनु पर्छ भन्ने केही छैन। 20 to 30% जनताले बुझिदिए पनि दार्जिलिङ सिक्किम एकीकरण हुन्छ।
21।
एक सालको मतलब 2019 त इलेक्सनको टाइम हो, यही इलेक्सनमै छलफल हुन्छ। त यो इलेक्सनमा हामीलाई 20 to 30% हामीले भोट पायौँ भने मात्रै पनि हामी दिल्लीमा गएर बात गर्न सक्छौँ। दिल्ली एकीकरणको लागि इच्छुक छ र जनताले के चाहन्छ के हुन्छ त्यो ठुलो कुरो होइन, तर दिल्लीले के चाहन्छ त्यो चाहिँ ठुलो कुरो हो। र दिल्लीले चाहन्छ कि दार्जिलिङ सिक्किम एकीकरणको लागि दिल्लीले प्रधानमन्त्रीले भनेको छ कि मेरो सपना गोर्खाको सपना मेरो सपना। त गोर्खाको सपना यो मात्रै होइन कि गोर्खाल्यान्ड, त गोर्खाल्यान्डदेखि अरू बाहेक पनि त हुन्छ, एकीकरण पनि उसको सपना हुन्छ या अलग्गै जुन व्यवस्थाको लागि पनि हुनसक्छ। तर यो जति पनि पहिलाको पार्टीले गर्यो त्यो वान पोइन्ट एजेन्डामा गर्दाखेरि यो चाहिँ खतम भएको हो।
भरत साहब, तपाईँले भन्नुभयो नि 2019 महत्त्वपूर्ण कारण 2019मा लोकसभा चुनाव पनि आउँछ। तपाईँहरूको पार्टी आफ्नै क्यान्डिडेट दिने कि कोही पार्टीलाई समर्थन जनाउने?
हामीलाई हाम्रो मुद्दासँग मेल खाने पार्टीले यो गर्छ भने हामी उसलाई सहयोग गर्छौँ, नत्र भने हामी एक्लै भए पनि लड्छौँ, एक्लै लड्छौँ।
ए, एक्लै लड्नुहुन्छ।